आइसिसी टी–२० विश्वकप छनौटमा नेपालले लगातार पाँचौं जित निकालेको छ। पाँचौं जित दर्ता गर्ने क्रममा नेपालले बुधबार राति आयोजक ओमानलाई 38 रनले हरायो। नेपालले समूह चरणमा कुवैत र जापान तथा सुपर सिक्समा युएई, कतार र ओमानलाई हराएको हो। उता ओमानको अपराजित यात्रामा भने पूर्णविराम लागेको छ। उसले जारी प्रतियोगितामा लगातार 4 खेलमा जित निकाल्यो। बुधबार नेपाल विरुद्धको खेलमा भने ओमानको प्रदर्शन सन्तोषजनक रहन सकेन। नेपालले दिएको 152 रनको लक्ष्य पछ्याएको ओमानले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 113 रन मात्र बनाउन सक्यो। उसका लागि विनायक शुक्लाले 32, मोहम्मद नदिमले 25, कप्तान जतिन्दर सिंहले 14 तथा आर्यन विष्टले 11 रन जोडे। नेपालका लागि बलिङमा अलराउन्डर गुलशन कुमार झाले उत्कृष्ट प्रदर्शन गरे। उनले 4 ओभरमा 31 रन दिएर सर्वाधिक 3 विकेट लिए। यस्तै नन्दन कुमार यादवले 4 ओभरमा 19 रन दिएर महत्त्वपूर्ण 2 विकेट हात पारे। त्यस्तै अर्का फास्ट बलर सोमपाल कामीले 4 ओभरमा 25 रन खर्चेर 2 विकेट नै लिए। लेग स्पिनर सन्दीप लामिछानेले 4 ओभरमा 19 रन दिएर 1 विकेट हात पारे। त्यसअघि टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 151 रन बनायो। नेपालका लागि ओपनिङ ब्याटर कुशल भुर्तेलले अर्धशतकीय पारी खेले। उनले 51 बलमा 7 चौका र 1 छक्काको मद्दतमा 69 रनको पारी खेलेका हुन्। टी–२०आईमा कुशलको यो 13औं अर्धशतकीय इनिङ हो। यो सँगै उनी टी–२० अन्तर्राष्ट्रिय क्रिकेटमा 13 अर्धशतक प्रहार गर्ने पहिलो नेपाली क्रिकेटर बनेका छन्। ओमान विरुद्ध महत्त्वपूर्ण इनिङ खेल्नुका साथै 2 क्याच पक्रिएका Kushal player of the match घोषित भए। जारी प्रतियोगितामा उनले दोस्रो पल्ट यो अवार्ड जितेका हुन्। यस्तै ओमान विरुद्ध आसिफ शेखले 20 बलमा 2 चौका र 1 छक्कासहित 24 रन जोडे। अन्तिमतिर गुलशन कुमार झाले 10 बलमा 2 छक्कासहित महत्त्वपूर्ण 18 रनको इनिङ खेले। त्यस्तै मोहम्मद आदिल आलमले 16 रन जोडे। बाँकी ब्याटरले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। ओमानका लागि बलिङमा नदिम खानले उत्कृष्ट प्रदर्शन गरे। उनले 4 ओभरमा 20 रन दिएर महत्त्वपूर्ण 4 विकेट लिए। यस्तै सुफियान महमुद र जितेन कुमार रमानन्दीको नाममा 2-2 विकेट रह्यो। नेपाल र ओमान यो खेल अघि नै आगामी वर्षको विश्वकपमा छनौट भइसकेका थिए। बुधबार नै भएको खेलमा युएईले सामुवालाई 77 रनले हराएपछि नेपाल र ओमानले 2 म्याच अगावै नै विश्वकपमा स्थान सुरक्षित गरेका हुन्। यो सँगै विश्वकपमा पुग्ने 19 टिमको टुङ्गो लागेको छ। अहिलेसम्म Bharat, Sri Lanka, Afghanistan, Australia, Bangladesh, England, दक्षिण Africa, America, West Indies, Pakistan, New Zealand, Ireland, Canada, Italy, Netherlands, Nepal, Oman, Zimbabwe र नामिबियाले विश्वकपमा स्थान सुरक्षित गरेका हुन्। अब विश्वकपमा एक सिट मात्र खाली छ। त्यो खाली स्थान युएई वा जापान मध्ये एक टिमले सुरक्षित गर्ने सम्भावना छ। उनीहरूमध्ये युएईको सम्भावना बलियो छ। जारी छनौट प्रतियोगितामा ओमान विरुद्धको जितले नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। सुपर सिक्समा नेपालको अहिले 8 अङ्क छ। नेपालले अब अन्तिम खेलमा सामोआ विरुद्ध खेल्ने तालिका छ। यी दुई टिम बीचको खेल शुक्रबार हुने तालिका छ। नेपाली टिम सामोआलाई हराउँदै विश्वकप छनौट प्रतियोगिताको उपाधि जित्ने योजनामा छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।